नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। हेर्दै हुनुहुन्छ खबर छिटोमीठो, म निर्दोषिकाको साथमा।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका तीनजना शीर्ष नेतृत्वहरू सदर 2बाट अमर लामा, तकभर समष्टिबाट आलोक कान्तमणि थुलुङ अनि रेलिङ कैजले समष्टिबाट सतीश पोखरेलले आज जीटीए चुनावको निम्ति नामाङ्कन दर्ता गरेका छन्। केन्द्रीय नेतृत्वले आफूहरूलाई अनदेखा गरेको भन्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिको नेतृत्वहरूले सामूहिक रूपमा राजीनामा दिएका छन्। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स लगायत हाम्रो पार्टीका 16 जना दार्जिलिङका उम्मेद्वारहरूले आज जीटीए चुनावको निम्ति नामाङ्कन पत्र बुझाएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज टासिडिङ सचिवालयमा टावर ब्लक र लुप 2 भ्याक्टरको उद्घाटन गरेका छन्। त्यसपश्चात तिनले ERSS control रुमको निरीक्षण गरे अनि चिन्तन भवन र भानु पार्कमा भइरहेको मर्मत कार्यको पनि निरीक्षण गर्दै तीव्र गतिमा अघि बढ्न अधिकारीहरूलाई निर्देशन दिए। गोर्खा जनमुक्ति मोर्चा कार्यकारी अध्यक्ष पद अनि पार्टीबाट राजीनामा दिएका लोप्साङ लामाले आज 45 नम्बर समष्टिबाट निर्दलीय उम्मेद्वारको रूपमा नामाङ्कन पत्र भरेका छन्। ऋषिहाट ब्लुमफिल्ड समष्टिका स्वतन्त्र उम्मेद्वार याङजी चामलिङ राई आफ्नो नामाङ्कन दर्ता गरेका छन् भने तिनी जनताद्वारा चुनावमा लड्नको निम्ति आग्रह गरेकोले चुनाव लडेको भनी बताएका छन्। कालेबुङ जिल्ला अन्तर्गत 13वटा समष्टिबाट आज हाम्रो पार्टीका उम्मेद्वारहरूले नामाङ्कन भरेका छन्। आगामी जीटीए चुनावको निम्ति खरसाङको पंखाबारी लङभ्यू अम्बटी समष्टिबाट पत्रकार सुभाष छेत्रीले निर्दलीय उम्मेद्वारको रूपमा नामाङ्कन पत्र बुझाएका छन्। जीटीए सभा चुनावको लागि नामाङ्कन पत्र भर्ने अन्तिम दिनमा आज 25 नम्बर सौरेनी समष्टिबाट वरिष्ठ कवि एवं शिक्षक अरुण चन्द्र कुलुङले स्वतन्त्र प्रार्थीको रूपमा नामाङ्कन पत्र खरसाङ महकुमा शासकको कार्यालयमा जम्मा गरेका छन्। आगामी जीटीए चुनावमा नागरी धजे 16 नम्बर समष्टिबाट हाम्रो पार्टीका उम्मेद्वार मनिष राईले नामाङ्कन भरेका छन्। नामाङ्कन भरेर फर्कने क्रममा राईले चुनाव विषयमा थप बताएका छन्। जीटीए चुनावको निम्ति पूर्व पत्रकार राजेश चौहान पनि दार्जिलिङ रङबुल धोत्रिय समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। नामाङ्कन पत्र बुझाएपछि पत्रकारहरूसित कुराकानी गर्दै निर्दलीय प्रार्थी चौहानले आफू जनताको निम्ति उठेको अनि गणतन्त्रमा जनता नै सर्वोपरि रहने बताएका छन्। आगामी जीटीए चुनावको निम्ति हाम्रो पार्टीको तर्फबाट खरसाङ महकुमा अन्तर्गत पर्ने सबै समष्टिहरूका लागि 15 जनाले नै आज नामाङ्कन पत्र बुझाएका छन्। हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीका प्रार्थीहरूले खरसाङ महकुमा शासक कार्यालयमा पुगेर आफ्नो नामाङ्कन पत्र भरेका हुन्। दार्जिलिङ रङबुल धोत्रिय समष्टिबाट अझै एकजना निर्दलीय उम्मेद्वारको रूपमा ललित गुरुङले आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। पश्चिम सिक्किमको याङथाङ समष्टि अन्तर्गत अति दुर्गम इलाका चौरी अनि स्याङखोलाको दुई दिने आधिकारिक भ्रमणमा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाले विभिन्न विभागीय अधिकारीहरूको साथमा भ्रमण गरेका छन्। गत 28 मई सन्दकपू फालुटमा 16 जना पर्यटकहरूलाई लिएर आएका दुईजना टुरिस्ट गाइडहरू त्यसै दिन लापत्ता भएको तथा तिनीहरूको विषयमा अहिलेसम्म ठोस कुनै जानकारी प्राप्त नभएको सुके थाना ओसी सुदीप कुमार प्रधानले बताएका छन्। गोर्खा दुःख निवारक सम्मेलन भवनमा नेपाली साहित्यका वरिष्ठ साहित्यकार तथा खुल्ला साहित्यिक गोष्ठी मञ्चका संस्थापक डाक्टर रुद्रराज मास्केको दिवंगत आत्मा शान्तिको निम्ति खुल्ला साहित्यिक गोष्ठी मञ्चले प्रार्थना सभाको आयोजना गरेर समवेदना प्रकट गरेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कर्मठ नारी शक्ति पासाङ अग्रवालले पनि सदर 2बाट निर्दलीय उम्मेद्वारको रूपमा आफ्नो नामाङ्कन पत्र बुझाएकी छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी शक्ति नागरी फार्म शाखा अन्तर्गत चाउर गाउँ प्रशाखा गठन गरिएको छ। विश्व साइकल दिवसको अवसरमा आज दार्जिलिङ मोडदेखि सुकुनासम्मको साइकल र्यालीमा 30 देखि 35 जनाले सहभागिता जनाएका छन्। उक्त साइकल र्याली भारत सरकारको युवा मामिला तथा खेलकुद मन्त्रालयको निर्देशनमा नेहरू युवा केन्द्र दार्जिलिङद्वारा अनबुझ क्याम्बेट क्लबसँगको सहकार्यमा आयोजित गरिएको थियो। नाम्चीको भाइचुङ स्टेडियममा आज जिल्ला स्तरीय खेलो इन्डिया कार्यक्रम सम्पन्न भयो। सिक्किम सरकारको खेल एवं युवा मामिला विभागले आयोजना गरेको यस कार्यक्रमको प्रायोजन केन्द्र सरकारको युवा मामिला एवं खेल मन्त्रालय तथा केन्द्र खेल अधिकारीले गरेको हो। हवस् त, अहिलेलाई यति नै। भोलि पुनः खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्ची?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.